एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँको सामु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, सुस्ता नै छु भन्नुपर्छ साथीहरू। मैले दुईचोटि भने क्या होइन। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai, मेरो नाम चाहिँ रेजिना राई फ्रम ताप्लेजुङ, घर चाहिँ मूल घर चाहिँ ताप्लेजुङ हो है। तर म चाहिँ हाल यहाँ ललितपुर चुनिखेलमा सानो मेरो सुँगुर फार्म गरेर बसिरहेको छु। बसिरहेको छु भन्दा पनि जे होस् गरी खाइरहेको छु। अनि साथीहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि एउटा मिठो कमेन्ट गरिदिनुहोस् है त। अनि त्यही भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आजको दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तो राम्रो छ साथीहरू है, अलिअलि घाम लागिरहेछ होइन। मेरो अनुहारमा पनि घाम आयो, किन भन्दाखेरि बेलुका भइसकेको छ, अहिले 4 बजिसकेको छ। अब एकछिनपछि 5 बज्छ अनि 5 बजेपछि मेरो नानी ल्याउने बेला हुन्छ। अनि मैले चाहिँ अघि नै आएर फर्ममा सबै काम भ्याइसकेँ है। मेरो बेलुकाको काम चाहिँ के के हुन्छ भने सुरुमा त यही दाना पकाउनुहुन्छ साथीहरू, यही दाना है सुरुमा चाहिँ। अनि त्यहाँबाट अर्को चाहिँ यस्तो ड्रम धुनुहुन्छ। अनि ड्रम चाहिँ मैले धोइसकेँ, दाना पनि पाक्दैछ होइन। अब अनि प्रायः मैले सबै काम सकाएँ। अनि त्यसैले म भिडियो थोरै टाइम निकालेर भिडियो बनाउन आँटिरहेको छु। मेरो बुढा चाहिँ दाना लिन जानुभएको छ। अनि साथीहरू आज चाहिँ म तपाईँहरूलाई दाना, मेरो चाहिँ सुँगुरलाई दाना कस्तो दिन्छु, कुन ठाउँबाट लिएर आउँछु, किन मेरो अरूहरूको भन्दा पनि मैले दिने दाना, मतलब हामीले दिने दाना अलिक सस्तो छ त होइन। अनि यो दाना दिँदा के सुँगुरहरू बढ्छ या बढ्दैन, बढ्दैन हो कि बढ्छ भनेर म तपाईँहरू सबैलाई भन्न गइरहेको छु। किन सस्तो छ यो दाना, कताबाट आउँछ, तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोस् है त। दाना देखाउँछु तपाईँहरूलाई। यस्तो छ दानाको हालत चाहिँ। मैले ड्रम धुनुलाई टक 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 थुपाइराखेको छु दाना। यसमा चाहिँ दाना स्टोर गर्छ, त्यसैले यो चाहिँ फोहोर छ। यसमा चाहिँ दाना खनाउने मात्रै हो, यो युज त्यति गरिँदैन, त्यही भएर यो बाहिर चाहिँ यस्तो फोहोर छ है। यो दुइटा चाहिँ है, यिनीहरू चाहिँ चलाइबसिन्छ र यत्तिको छ। दाना यस्तो आउँछ। यो चाहिँ टक्क लाएर होटेल, रेस्टुरेन्ट अनि के अरे मेन त गर्ल्स होस्टेल हुन्छ नि यतातिर साथीहरू, गर्ल्स होस्टेल, बोइज होस्टेल हो त्यस्तोबाट आउने यो दानाहरू हो है। अनि यता पाक्दैछ मेन दाना। अनि यहाँ चाहिँ आज चाहिँ भेनाले रक्सी पार्नुभएको थियो हाम्रो भेनाले। अनि उहाँले मलाई कट दिनुभएको, दुई बुल्डुङ दिनुभएको थियो, एक बुल्डुङ चाहिँ पकाएँ अनि एक बुल्डुङ चाहिँ यतिकै राखेको छु। अहिले बुढाले थपेर दिनुहुन्छ होला होइन। अनि अर्को कुरा भयो, सुँगुरहरू सुतिरहेछ। दाना चाहिँ मैले तपाईँहरूलाई अस्ति एकचोटि मैले बनाएको थिएँ, मेरो महिनामा दाना कति आउँछ, दानाको खर्च भनेर एउटा भिडियो बनाएको थिएँ। त्यहाँ चाहिँ एकजना दुईजनाले कमेन्ट गर्नुभएको थियो, दाना यति सस्तो 200को कस्तो दाना आउँछ भनेर भन्नुभएको थियो। अनि म आज त्यही बारेमा थोरै भन्न गइरहेको छु होइन। दाना चाहिँ तपाईँको दाना चाहिँ हाम्रो चाहिँ डम्पिङबाट आउँछ साथीहरू। डम्पिङ भनेको चाहिँ के हो सुरुमा होइन, त्यो डम्पिङ भने हाम्रो चाहिँ डम्पिङबाट दाना आउँछ साथीहरू। डम्पिङ अनि त्यही भने नि होटेल, होस्टेल, रेस्टुरेन्टबाट यतातिर। अब यो ठुलो सहर हो नि त अब ललितपुर, काठमाडौँ, भक्तपुर साथीहरू। अनि यतातिर चाहिँ धेरै जस्तो होटेल हुन्छ, रेस्टुरेन्ट हुन्छ, होस्टेल हुन्छ, स्कुल हुन्छ होइन, कलेज हुन्छ होइन, अनि क्यान्टिनहरू त्यो त्यस्तो धेरै छ नि त। अनि त्यसमा चाहिँ अब हामीले घरमा पनि यसो अब कुनै बेला धेरै खाना आउँदाखेरि फ्याल्ने जुन सेल्कु मेल्की हुन्छ नि साथीहरू, हो त्यस्तै जुन हो त्यस्तो सेल्कु मेल्कु हुन्छ नि, जुन जुठो भातहरू हाम्रो पनि घरतिर करिब करिब उफ्रिन्छ नि, हो त्यस्तै चाहिँ होटेलतिर अनि रेस्टुरेन्टतिर होइन, अनि के अरे गर्ल होस्टेल, बोय होस्टेलतिर चाहिँ त्यस्तै दाना उफ्रेको चाहिँ हामीले चाहिँ गएर भेला पारेर ल्याउँछौँ। त्यही भएर हाम्रो दाना चाहिँ सस्तो भएको होइन। त्यस्तै दानाहरू चाहिँ लिएर खुवाउँछौँ। त्यसमा चाहिँ सबै हुन्छ नि त, अब कुनैले मासु पकाएको हुन्छ, कुनैले तरकारी भेजिटेबल पकाएको हुन्छ होइन। अनि प्रायः भात दाना आउँछ है, तर त्यो चाहिँ सबभन्दा अर्काको जुठो भात हो है साथीहरू, जुठो भात भनिन्छ त्यस्तो चाहिँ आउँछ होइन। अनि मैले तपाईँहरूलाई बार बार जहिले मेरो भिडियोमा भनिरहेको छु, त्यो दानाको चाहिँ हामीले अब रेस्टुरेन्ट होटेलतिरको दाना चाहिँ उनीहरूले अलरेडी त्यो चाहिँ हामीले नल्याई पनि उनीहरूले चाहिँ त्यो डम्पिङमा गएर फ्याल्नुपर्छ क्या, त्यो पनि पैसा तिरेर महिनाको अब कति कति हुन्छ त्यो त थाहा छैन होइन।
त्यस्तो उनीहरूले त्यो के भन्छ पैसा तिरेर फ्याल्नुपर्छ के उनीहरूले त्यस्तो फोहोर, आफ्नो त्यो घरतिरको फोहोरहरू। त्योभन्दा पनि हामीले चाहिँ त्यहाँ गएर बुझेर हामी लगिदिन्छौँ दाना, तपाईँको यो दाना अरे यो फोहोर भनेर हामीले चाहिँ त्यहाँ ड्रमहरू राखेर उहाँहरूले चाहिँ ड्रम राखिदिएर त्यो दाना चाहिँ भेला परेर जब भर्छ ड्रम तब चाहिँ हामीले चाहिँ लिएर आउँछौँ क्या। अनि त्यस्तो उनीहरूले अलरेडी त्यो पैसा तिरेर फ्याल्नुपर्ने दाना हामीले चाहिँ गएर हामी लगिदिन्छौँ तपाईँको यो फोहोर दाना भनेर भने उनीहरू पनि खुस, हामी पनि खुस होइन। अनि त्यही भएर उनीहरूले चाहिँ अनि त्यस्तो हुनाले हामी त्यहाँबाट पनि लिएर आउँछौँ। अनि उनीहरूले चाहिँ घरिघरि अब हामीले सुँगुर पालेको छौँ नि त, अनि घरिघरि उनीहरूले मासु माग्छन्, 1-2 केजी ल्याइदियो हामीलाई मासु खानु मन पर्यो भनेर के। अनि हामी चाहिँ त्यही त्यस्तो होटेल रेस्टुरेन्टतिर चाहिँ मासु लगिदिन्छौँ। अनि त्यसमै हाम्रो चाहिँ हिसाब बराबर हुन्छ। त्यस्तोबाट चाहिँ एउटाबाट एक ड्रम आउँछ, एउटा स्कुलबाट, कुनैबाट एक आधी ड्रम मात्रै आउँछ। त्यो चाहिँ धेरै ठाउँ हुन्छ नि त, 6, 7, 8 ठाउँबाट। अनि त्यस्तो ठाउँबाट चाहिँ सबै ठाउँबाट चाहिँ भेला अलि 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 भेला पारेर ल्याउनु पर्ने हुन्छ क्या हामीले चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ दाना ल्याउँछौँ। त्यसैले हाम्रो चाहिँ त्यस्तोबाट पनि म दिनको 8 ड्रम आउँछ, त्यो पनि राम्रो दाना क्या, सबभन्दा राम्रो हाम्रो लागि चाहिँ दाना। अनि अर्को चाहिँ तपाईँले डम्पिङबाट ल्याउँछौँ भने मैले, त्यसबाट चाहिँ किन्नुपर्छ अलिकति हामीले, त्यसमा चाहिँ पैसा क्यास टु क्यास दिएर ल्याउनुपर्छ। अनि डम्पिङबाट ल्याउँछौँ, त्यो चाहिँ अलिकति हामीले पैसा तिरेर ल्याउनुपर्छ होइन साथीहरू। तर त्यो चाहिँ डम्पिङ भनेको चाहिँ कस्तो हो भने कतिलाई थाहा हुन्छ, कतिलाई थाहा छैन भने चाहिँ म भन्छु तपाईँहरूलाई। डम्पिङ भनेको चाहिँ तपाईँहरू अब यता बजारतिर बस्नुहुनेहरूले, कोठातिर बस्नुहुन्छ नि, बजारतिर आएर कोठातिर बस्नुहुनेहरूले तपाईँहरूको त्यो घरमा भएको फोहोरहरू जुन ठाउँमा फ्याल्नुहुन्छ, तपाईँहरूकोतिर गाडी आउँछ होला, एउटा गाडी आउँछ होला फोहोर टिप्ने। अनि त्यो फोहोरमा, त्यो गाडीमा फोहोरहरू लगाएर तपाईँहरू त्यो गाडी जुन ठाउँमा जान्छ त्यो ठाउँलाई चाहिँ डम्पिङ भनिन्छ है साथीहरू। यहाँ आएर धस्रियो कति, यो चाहिँ कत्रो ठुलो भएर आयो है सुँगुर चाहिँ। यिनीहरू पनि ठुल्ठुलो 80-90 केजी नै पुग्छ होला हौ। अनि जुन फोहोर तपाईँको फोहोर लगेर जान्छ जुन गाडी त्यो ठाउँमा, त्यो ठाउँलाई चाहिँ डम्पिङ भन्छ क्या साथीहरू। अनि अरू अरू ठाउँतिर अब इलाम जस्तै भनौँ न, अरूतिर पनि छ होला त्यस्तो सासानो, तर यतातिर चाहिँ एकदमै ठुल्ठुलो डम्पिङहरू छ, किनभने यता ठुलो सहर पनि हो, काठमाडौँ, ललितपुर, भक्तपुर भनेको ठुलो ठुलो सहर पनि हो। उतापट्टि दाना दिनु थालेछ, कराउनु थाल्यो सुँगुरहरू। यता भनेको अब ठुल्ठुलो सहर हो साथीहरू होइन, अनि ठुल्ठुलो घरहरू हुन्छ, धेरै घरहरू हुन्छ, अनि धेरै फोहोर पनि निस्किन्छ। त्यसैले यता ठुल्ठुलो डम्पिङ पनि हुन्छ क्या, त्यस्तो डम्पिङहरू धेरै धेरै हुन्छ। सबैको घरमा फोहोरहरू कलेक्ट गरेर लाने ठाउँलाई चाहिँ डम्पिङ भनिन्छ साथीहरू होइन तपाईँहरू। अनि त्यो डम्पिङमा चाहिँ अब सबै फोहोर आउँछ नि त घरको। अब तपाईँहरूले अलिअलि भात उब्रेको प्लास्टिकमा पोको पारेर फ्याल्छ कुनैले, अब अलिअलि फलफुलको बोक्राहरू प्लास्टिकमा पोको पारेर फ्याल्छ, त्योहरू चाहिँ हामीले सबै भेला पारेर त्यहाँ मतलब त्यो डम्पिङमा काम गर्नेले चाहिँ होइन त्यस्तो दानाहरू चाहिँ भेला पार्छ अनि हामीलाई बेच्छ क्या साथीहरू है, बुझ्नुभयो नि। त्यो डम्पिङमा काम गर्नेले चाहिँ त्यता माल पनि छान्छ अनि त्यस्तो दाना पनि छान्छ। माल भनेको चाहिँ डम्पिङमा तपाईँहरूले फाल्नुभएको प्लास्टिक बोतल, सिसाको बोतल अनि प्लास्टिकको बोतल, प्रायः चाहिने चाहिने कबाडी सामानहरू चाहिँ भेला पार्छ त्यो डम्पिङमा। अनि दाना पनि आउँछ नि त, त्यो दाना पनि भेला पार्छ अनि दाना चाहिँ हामीलाई बेच्छ। तर त्यो कबाडी चाहिँ त्यही डम्पिङकै साहुले, मतलब उनीहरूले जब गरेको हुन्छ नि त त्यहाँ, तर दाना चाहिँ भेला पारेर हामीलाई बेच्छ क्या। अनि त्यही दाना चाहिँ अब किनभने सबै फोहोर हो नि त, अनि त्यही दाना चाहिँ बोराको 100 रुपियाँ पर्छ है। 25 केजीको बोराको हामीले जुन चामल खान्छौँ नि त्यसको ठ्याक्कै एक बोरा हुन्छ, त्यसको चाहिँ 100 रुपियाँ पर्छ है। त्यो चाहिँ हेरी हेरी हुन्छ साथीहरू होइन। कुनैले त्यही दाना 150मा बेच्छ, कुनैले 100मा बेच्छ, कुनैले 200मा बेच्छ, तर प्रायः 150 र 100मा मात्रै छ त्यस्तो दाना चाहिँ। हामी चाहिँ त्यस्तै दाना किनेर खुवाउँछौँ है। त्यो चाहिँ 100 रुपियाँ बोरा पर्छ। त्यसमा चाहिँ भातै भात, दालै दाल सबै मिसिएको दाना हुन्छ। जो जुन अब घरबाट प्रत्येक घरबाट कुन कुनले कति कति फोहोर फ्याल्छ होइन, त्यही फोहोरहरू भेला पारेर, फोहोर भन्दा पनि जे होस् जुठो भातहरू त्यस्तै भेला पारेर चाहिँ उनीहरूले चाहिँ बोरामा खाँदेर हामीलाई बेच्छ है। अनि त्यस्तो चाहिँ 100 रुपियाँ बोरा पर्छ। अनि हामीले चाहिँ, मैले चाहिँ दिनको 2 बोरा, कुनै बेला 3 बोरा ल्याउँछु। त्यसैले मेरो चाहिँ सस्तो भएको।
दाना है साथीहरू। यतातिर प्रायः त्यसरी नै सुँगुर पालिन्छ। हामीले फिटको दाना दिँदैनौँ। फिटको दाना मैले भनिहालेँ महँगै पर्छ, जे होस् एक बोराको 400, 4000, 500, 5000 पर्ने रहेछ 50 केजीको बोराको। अनि त्यस्तो चाहिँ अब 3-4 बोरा त ल्याइराख्नु पऱ्यो होइन। अनि त्यो हुनाले त्यस्तो चाहिँ महँगो पर्छ। त्योभन्दा चाहिँ धेरै धेरै सस्तो चाहिँ हाम्रो दाना पऱ्यो है। किनभने हाम्रो अब 8 ड्रम आउँछ, अर्को फाल्टै ड्रम, त्यो भनेको चाहिँ होस्टेल, रेस्टुरेन्ट, होटेल होइन, त्यस्तोबाट चाहिँ उठाएको जुठो भातहरू भयो होइन। त्यो पनि फेरि एक ठाउँबाट मात्रै आउने होइन साथीहरू, एकदमै दुःख छ त्यस्तो दाना तान्नु पनि। एक ठाउँबाट मात्रै आए त सर्लक्क टिप्यो हिँडिहाल्यो, त्यस्तो पनि 10-12 ठाउँबाट यति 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 गरेर उठाउनुपर्छ क्या साथीहरू। मैले भनिहालेँ त्यो ड्रमको कुनैमा आधी ड्रम मात्रै भएको हुन्छ, कुनैमा एक ड्रम हुन्छ, कुनैमा चाहिँ धेरै नै हुन्छ होइन, रेस्टुरेन्टतिर, होटलतिर। अनि त्यस्तो सबै होटेल होटेलमा गएर है उठाउनुपर्छ क्या, अलि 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 ड्रममा भेला पार्दै पार्दै। अनि 3 घन्टा लाग्छ। मेरो बुढा यहाँबाट 5:30 बजी जानुहुन्छ, 7:30, 5, 6, 7, 8, 8 बजी त आइपुग्नुहुन्छ क्या होइन। अनि त्यस्तै टाढो टाढो क्या हाम्रो अब यहाँ ललितपुरको सेन्टरमा होइन नि त, हाम्रो यता ललितपुरदेखि यता चुनिखेलै हो क्या। अनि हाम्रो दाना लिनु जानुपर्छ उता काठमाडौँ जानुपर्छ, कुनै बेला उता के भन्छ एकान्तकुना, अनि भयो नि त्यस्तै लगेनखेल, सबै ठाउँ घुम्नुपर्छ क्या। अनि त्यो हुनाले चाहिँ हाम्रो चाहिँ थोर थोरै भेला पारेर दाना ल्याउँछौँ त्यस्तो दाना चाहिँ। अनि त्यही भएर चाहिँ सस्तो परेको हो साथीहरू होइन। अब अरूहरूले चाहिँ अब फिटको दाना उ गर्नेले चाहिँ डाइरेक्ट अब पसल जान्छ, पसलबाट डाइरेक्ट लोड गर्छ, ल्याउँछ होइन। उनीहरूको सजिलो पनि, दाना महँगो पनि, किनभने फिटको दाना राम्रो पनि हुन्छ। अनि त्यो फिटको दानाले राम्रो पनि हुन्छ, अनि बढ्छ पनि सुँगुर, वेटिलो पनि हुन्छ होइन। त्यसको सेकेन्ड चाहिँ हाम्रो दाना पर्छ साथीहरू, किनभने यो दाना जति फोहोर भयो, बासी भए पनि हामीले चाहिँ यसलाई ल्याएर मजाले पकाएर उमालेर दिन्छौँ। त्यसैले चाहिँ यो सुँगुरको लागि फिटको दाना फर्स्ट नम्बरमा दाना राम्रो भने यो के भन्छ हामीले दिने दाना चाहिँ भाती दाना भनौँ न, जुठो भात दाना चाहिँ सुँगुरलाई सेकेन्डमा राम्रो पर्छ है। हामीले उ गरेको चाहिँ हामीले पाल्यौँ यसले साथीहरू है। अनि हामीलाई चाहिँ त्यस्तो दाना फोहोरै हुन्छ, बासी, फोहोरभन्दा पनि बासी हुन्छ, फोहोर पनि हुन्छ, तर त्यो चाहिँ ल्याएर हामीले मजाले उमालेर मजाले पकाएर दिन्छौँ। त्यसैले सुँगुरहरू राम्रो हुन्छ हाम्रो सुँगुरहरू है। त्यही हो, अब सुँगुरले दाना जस्तो दिँदा पनि खान्छ खानु त होइन। अब कतिले घरायसी दाना घाँसहरू पकाएर फिटहरू लिएर दिनुहुन्छ होइन, कतिले फिटको दाना मात्रै दिनुहुन्छ, कराउनु थाल्यो मेरो सुँगुरहरू त दाना दिनु होइन। अनि कतिले फिटको दाना दिनुहुन्छ, कतिले अब घरायसी दाना बनाएर दिनुहुन्छ, पिठो अनि घाँसहरू उसिनेर होइन। अनि त्यस्तै छ हाम्रोतिर चाहिँ प्रायः यहाँतिर वरिपरि फार्म चाहिँ त्यस्तै दाना दिएर हामीले चाहिँ सुँगुरहरू पालिरहेका छौँ। हाम्रो चाहिँ अलिक सस्तो, त्यसैले सस्तो। फेरि यस्तो हुन्छ, अब हाम्रो त थोरै छ नि त साथीहरू, मेरो त सुँगुर थोरै छ, त्यसैले थोरै आयो भने थोरै पैसा आयो दानाको पैसा होइन। तर यहाँ मान्छेको 100-200 वटा पाल्ने हुन्छ, उसको त 5-6 हजारले पुग्दैन नि त महिनाको। उहाँको अब जति सुँगुर छ त्यो अनुसारले हुन्छ क्या दाना चाहिँ। अब मेरो थोरै छ, त्यसैले थोरै पैसा आयो दानाको होइन, उहाँहरूको धेरै छ त धेरै आउँछ। तर जे होस् अरू दानाभन्दा यो अलिक सस्तो छ मेरो चाहिँ होइन। योभन्दा पनि सस्तो दाना चाहिँ अब घरायसी दाना हो, आफैले बनाएको होइन, पिठो आफैले बनाएको, अब मकैहरू पिसेर, धानहरू पिसेर, गहुँहरू पिसेर होइन छ भने त्यो सस्तो दाना भयो होइन। तर जे होस् फिडको दानाहरूभन्दा होइन यो सस्तो छ। फिडको दाना एकदम महँगो छ, तर एकदमै राम्रो छ अरे सुँगुर। तर हामी जस्तो यो सानोतिनो पाल्नेले चाहिँ फेरि फिडको दाना दिन सकिँदैन अरे क्या, प्रायः मैले सबै मान्छेको मुखबाट सुन्छु। त्यसैले यहाँतिर प्रायः फिडको दानै दिँदैन। एक दुई दिन, एक दुई महिना दाना नपुग्दा पनि फिडको दाना किनेर चाहिँ दिँदै दिँदैन क्या। दसैँ तिहारमा एकदम धेरै बिदा हुन्छ नि त स्कुलबाट, स्कुलहरू रेस्टुरेन्टहरू, त्यतिखेर पनि मान्छेहरूले फिडको दाना किनेर दिँदैन, बरु घाँसहरू खोज्छन् अनि पिठो लिएर दिन्छन्, तर फिडको दाना दिँदैन। किनभने फिडको दाना एकदमै महँगो, त्यही माथि कसरी दिने के दिने त्यो हामीलाई आइडिया पनि थाहा छैन क्या साथीहरू। अनि हामी चाहिँ हो त्यसरी नै दाना होस्टेल रेस्टुरेन्ट डम्पिङबाट लिएर हामी दाना दिन्छौँ। त्यसैले चाहिँ हाम्रो, मेरो चाहिँ भनौँ न, हाम्रोभन्दा पनि मेरो चाहिँ सस्तो पर्छ। यहाँ वरिपरि पनि त्यस्तै छ, सबैजनाले प्रायः पैसाभन्दा पनि मासु नै दिएर साटासाट गर्छ अरे क्या दानाहरू होस्टेलतिर रेस्टुरेन्टतिर होइन। अब डम्पिङमा चाहिँ अब त्यो उनीहरूले बल्ल बल्ल छानेको दाना हो, त्यसैले पैसा दिनुपर्छ होइन। 100 रुपियाँ बोरा, कुनैको 150 रुपियाँ बोरा हुन्छ है। छ अनि यहाँ दुई तिनवटा फर्म छ, त्यस्तै डम्पिङको मात्र एक गाडी एक गाडी लिएर खुवाउने हैन। 100 रुपियाँ बोरामा एकैताल के एक हप्ताको लागि दाना लिएर स्टोक गरिराख्ने, अनि फेरि एक हप्तापछि अर्को दाना ल्याउने, त्यसरी खुवाइरहनु भएको छ। हाम्रोतिर चाहिँ त्यसरी नै पालिन्छ साथीहरू। त्यसैले हाम्रो दाना चाहिँ अलिक सस्तो छ है अरूभन्दा पनि। अनि यो दाना कस्तो हुन्छ, राम्रो हुन्छ भन्दा राम्रै भइरहेको छ अहिलेसम्म। सुँगुर राम्रै भइरहेछ, बढिरहेको छ, पैसा हामीले कमाइरहेको छौँ, फाइदा भइरहेको छ साथीहरू है। अनि अब यसमा अर्को अलिक चिप्लो दाना मिसाउँदा कुखुराको आन्द्रा दियो भने एकदम झन् राम्रो हुन्छ साथीहरू सुँगुर है। यो कुखुराको आन्द्रा चाहिँ कुखुरा ठुल्ठुलो पसलतिर कुखुरा फोडेर आन्द्रा जुन फ्यालिन्छ नि, त्यही आन्द्रा लिएर मजाले पकाएर त्यसको झोल चोक्टा दियो भने चाहिँ झन् सुँगुर राम्रो हुन्छ है। यतातिर त्यस्तोहरू सबै पाइन्छ। अब सहर पनि ठुलै हो नि त, त्यही भएर पनि हो साथीहरू होइन। अनि त्यही छ, दाना सबभन्दा इम्पोर्टेन्ट चिज सुँगुर पाल्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट दाना हो। दानाभन्दा इम्पोर्टेन्ट पैसा हो। पैसा हुइराख्नुपर्छ सुँगुरको दाना किन्नलाई होइन। अनि हाम्रो चाहिँ त्यही डम्पिङमा 3 महिनाको एकैताल दिइरहेको छौँ, 4 महिना कुनै बेला भएको बेलामा चारै महिनाको एकैताल दिइरहेको छौँ। त्यसरी सजिलो हुन्छ, किनभने महिना पछि दिनुलाई त हामीसँग महिना पछि पैसा हुँदैन, किनभने सुँगुरमा एकैताल एकैताल आउँछ, सुँगुरमा एक ताल आउँछ तर धेरै आउँछ, धेरै आउँछ तर जम्मा एक ताल आउँछ, 8-9 महिनामा एक ताल होइन। कि त अब टन्नै पाल्नु पऱ्यो 2 महिनामा एकचोटि पैसा देख्नुलाई या 3 महिनामा एकचोटि पैसा देख्नुलाई कि त टन्नै पाल्नु पऱ्यो साथीहरू होइन। तपाईँको मेरो वर्षमा दानाको मात्र मैले यसो हिसाब गरेको एउटा सुँगुर पनि नजाने रहेछ मेरो चाहिँ, किनभने मैले धेरै पाल्दिनँ नि त साथीहरू सुँगुर, त्यही धेरै पालेको कुनै बेला 50 वटा पुग्छ सानो, त्यही पनि पाठाहरू सबै भेला पार्दा त्यसरी मेरो चाहिँ वर्षमा 50,000 एउटा सुँगुर पनि नजाने रहेछ क्या दानामा। मैले त्यो डम्पिङको हिसाब गर्दा जे होस् एक वर्षमा मेरो दानाको दुईवटा सुँगुर चाहिँ जान्छ। एउटा सुँगुर चाहिँ होइन साथीहरू, दुईवटा सुँगुर 1 लाखको चाहिँ दाना खाँदो रहेछ मेरो। 1 लाखको दानाले एक वर्ष पुग्ने रहेछ। मैले यसो लाटा हिसाब गरेको, जे होस् आफूले आफूले यसो जानेको हिसाब गर्दाखेरि चाहिँ 1 लाखको चाहिँ खाइहाल्दो रहेछ 40-45 वटा सुँगुरले दाना चाहिँ जस्तो लाग्यो क्या मलाई मेरो सुँगुरहरूले चाहिँ। अनि मेरो दानाको उसले चाहिँ, तर अब सबै दाना किनेरै खुवाउनेले चाहिँ 1 लाखले पनि नपुग्ला। अनि अलिक सुँगुर तर यस्तो हो है साथीहरू, दाना 50,000ले पनि पुग्छ, 60,000ले पनि पुग्छ, 2 लाख पनि हुन्छ, 5 लाख पनि हुन्छ, त्यो चाहिँ सुँगुर अनुसार हुन्छ है साथीहरू होइन। भनिहालेँ नि, अब मेरोमा यो जम्मा जम्मी अहिले 28-29 वटा खाने खाने सुँगुर छ, पाठाहरू त नगर्नु, त्यो पाठाहरू खाँदैन। 28-29 वटा छ। अब एउटा सुँगुर मात्रै जाँदो रहेछ क्या वर्षमा मैले हिसाब गर्दा। तर अब यो अझै यो मेरो पाठाहरू सबै हुर्किने भएर 50 वटा 60 वटा सुँगुर छ भने म वर्षमा 1 लाख पनि जान्छ। अब मेरो त लु सस्तो दाना छ र त्यति मात्रै जान्छ। अब फिटको दाना खुवाउनेहरूको त झन् कुरै नगरौँ, कति जान्छ जान्छ क्या। सुँगुर अनुसार हुन्छ र दाना कतिको महँगो र सस्तो हुन्छ त्यो अनुसारले चाहिँ ऊ हुन्छ। कहिले पनि यति नै ठिक्क त्यो मान्छेहरूले भन्छ यति ठिक्क मेरो दाना यति यति पैसा चाहिँ मलाई जहिले पुग्छ भनेर चाहिँ त्यो चाहिँ कहिले पनि ग्यारेन्टी चाहिँ हुँदैन। किनभने सुँगुर अब अहिले सानो छ र अलिक थोरै कम लाग्छ दाना होइन, पैसा पनि थोरै लाग्छ भने भोलि त्यो सुँगुर ठुलो भएको बेलामा फेरि त्यो दाना बढाउनु पऱ्यो, अलिक महँगो पनि पऱ्यो नि त साथीहरू, अलिक धेरै ल्याउनु पऱ्यो नि त। त्यो अनुसारले चाहिँ दाना पनि बढ्छ र पैसा पनि बढ्छ क्या दानाको। एकै हिसाब चाहिँ कहिले पनि हुँदैन रहेछ। मैले पनि अहिले मजाले हिसाब किताब गर्दाखेरि चाहिँ साथीहरू है। अनि यस्तै छ साथीहरू, यति नै हो आजको लागि भिडियो। मेरो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् है त, होइन।